श्रीमद भगवत गीता प्रथमोऽध्याय। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले एकत्रित भएका मेरा तथा पाण्डुका पुत्रहरूले के गरे? सञ्जय उवाच। सञ्जयले भन्नुभयो, दृष्ट्वा तु पाण्डवानीकं विवूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। सञ्जयले भन्नुभयो, त्यतिखेर राजा दुर्योधनले व्यूह रचनायुक्त पाण्डवका सेनाहरूलाई देखेपछि द्रोणाचार्यको समीपमा गएर यस्तो भन्नुभयो, पश्यतां पाण्डुपुत्राणाम् आचार्य महतीं चमुं विवूढं द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, तपाईँका बुद्धिमान शिष्य द्रुपदपुत्र धृतराष्ट्रद्वारा व्यूहका रूपमा उभिएका पाण्डुपुत्रको यो विशाल सेनालाई हेर्नुहोस्। अत्र शूरा महेश्वासा भीमार्जुन सोमयुधि युधानु विराटश्च द्रुपदश्च महारथ धृष्टकेतु च चेकितान काशीराज्यस्य वीर्यवान् पुरुजित् कुन्तीभोजश्च शैवश्च नरपुङ्गवः युधानमन्युविक्रान्त उत्तमौजो वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्वे एव महारथा। यो सेनामा देखिएका ठुला ठुला धनुष धारण गरेका तथा भीम र अर्जुन समान शूरवीर सात्विक एवं विराट तथा महारथी राजा द्रुपद, धृष्टकेतु र चेकितान तथा बलवान काशीराज पुरुजित कुन्तीभोज र मनुष्यहरूका श्रेष्ठ शैव पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजसा द्रुपद, अभिमन्यु एवं द्रौपदीका पाँचै पुत्र यी सबै महारथीहरू हुन्। अस्माकं तु विशिष्टाये तन्नो बोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं त ब्रवीते। हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा पनि जो प्रमुख छन् तिनीहरूको नाम सुन्नुहोस्। तपाईँको जानकारीका लागि मेरो सेना जो जो सेनापति छन् म तिनीहरूको बारेमा भन्दछु। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्ति तथैव च। तपाईँ द्रोणाचार्य र पितामह भीष्म तथा कर्ण अनि सङ्ग्राम विजयी कृपाचार्य तथा त्यस्तै अश्वत्थामा विकर्ण सोमदत्त छोरा भूरिश्रवा हुनुहुन्छ। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविताः नाना शस्त्र प्रहराणां सर्वे युद्ध विशारदाः। यी बाहेक मेरा लागि जीवनकै आशा त्यागिदिने अरू पनि धेरै शूरवीरहरू विभिन्न किसिमका शास्त्रहरूले सुसज्जित र सबै युद्धकालमा चतुर छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पश्यतां दिदमेतेषां बलभीष्माभिरक्षितं। भीष्म पितामहद्वारा रक्षित हाम्रो यो सेना सबै किसिमले अजेय छ। भीमद्वारा रक्षित यिनीहरूलाई यो सेना जित्नका लागि सुगम छ। अन्येषु च सर्वेषु यथाभागमवस्थिता भीष्ममेवाभिरक्षन्तो भवन्तः सर्वे वहि। यसर्थ सबै मोर्चाहरूमा आफ्ना ठाउँमा रहेर तपाईँहरू सबैले निसन्देह सबैतिरबाट भीष्म पिताकै रक्षा गर्नुहोस्। तस्य सञ्जयन् हर्ष कुरु वृद्ध पितामह सिंहानादं विनद्योच्चै शङ्ख दद्मौ प्रतापन। कौरवहरूमा युद्ध वृद्ध निकै प्रतापी पितामह भीष्मले त्यस दुर्योधनका हृदयमा हर्ष उत्पन्न गर्दै उच्च स्वरमा सिंहकै समान गर्जिएर शङ्ख बजाए। ततः शङ्खाश्च भेयश्च पाण्डवानाको मुखाः सहसैवाभ्यन्त स शब्दस्तु मूलो भवत। त्यसपछि शङ्ख, दोमाहा तथा ढोल, मृदङ्ग, नरसिंह लगायक बाजा एकै पटक बजे। तिनको त्यो शब्द अत्यन्त भयङ्कर भयो। ततस्वे।
श्वेतैर्हययुक्ते महितं स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यशङ्खौ प्रदध्मतु। त्यसपछि सेता घोडाहरूले युक्त उत्तम रथमा विराजमान भगवान श्रीकृष्ण महाराज अर्जुन पनि अलौकिक शङ्ख बजाउनुभयो। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय पौण्डं दध्मौ महाशङ्खं भीमकर्ण वृकोदर। भगवान श्रीकृष्णले पाञ्चजन्य, अर्जुनले देवदत्त र भयानक कर्म गर्ने भीमसेनले पौण्ड नामक महाशङ्ख बजाए। अनन्त विजय राजा कुन्तीपुत्र युधिष्ठिर नकुल सहदेव सुघोष मणिपुष्पकौ। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक र नकुल आदि सहदेवले सुघोष एवं मणिपुष्पक नामक शङ्ख बजाए। काश्यप च परे श्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सात्यकी चापराजितः द्रुपदो द्रौपदेयाश्च सर्वश पृथिवीपते सौभद्र च महाबाहु शङ्ख दध्मु पृथक पृथक। हे राजन श्रेष्ठ धनुर्धर काशीराज महारथी शिखण्डी धृष्टद्युम्न तथा राजा विराट र सात्यकी राजा द्रुपद एवं द्रौपदीका पाँचै पुत्रहरू महाबाहु सुभद्रा अभिमन्यु यी सबैले अलग अलग सबैतिरबाट बेग्ला बेग्लै शङ्खहरू बजाए। सघोष धृतराष्ट्राणां हृदयानि व्यदारत नभश्च पृथिवी चैव तुमुलो व्यनुदायन। ती भयानक शब्दले आकाश अनि पृथ्वीलाई नै गुन्जाउँदै धृतराष्ट्रका पुत्रको हृदय छिया छिया गरिदिए। अथ व्यवस्थिता दृष्ट्वा धृतराष्ट्रान् कपिध्वजौ प्रवृत्ते शास्त्र सम्पाते धनुरुद्धाम्य पाण्डवः हृषीकेश तदा वाक्यमिदमहं महीपते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथ स्थापयति मेच्युतः। हे राजन, यसपछि कपिध्वज अर्जुनले मोर्चा बाँधेर खटेका धृतराष्ट्रका नाता सम्बन्धीहरूलाई देखेर त्यो शस्त्र चल्ने तरिकालाई समयमा धनुष उठाई हृषीकेश श्रीकृष्ण भगवानसित बिन्ती गरे, हे अच्युत, मेरो रथलाई दुवै सेनाका बीचमा उभ्याइदिनुहोस्। यावद्वेतानिहरीक्षेऽहं योद्धकाममनस्थितान् कर्मयास युद्ध व्याप्तमस्तिमरण समुद्यमे। मैले युद्ध क्षेत्रमा डटिरहेका कुन कुन युद्धाभिलाषी यी विपक्षी योद्धाहरूसित युद्ध गर्नुपर्ने हो त्यो राम्ररी देख्ने अवस्थासम्म यो रथलाई उभ्याइराख्नुहोस्। युत्स्मनानमीक्षेऽहं य एतेऽत्र समागता धृतराष्ट्रस्य दुर्बुद्धे युद्धे प्रियचिकीर्षवः। युद्धमा बुद्धि दुर्योधनको हित चिताउने जो जो राजाहरू यी सेनामा उभिएका छन् म ती युद्ध गर्नेहरूलाई हेर्न चाहन्छु। सञ्जय उवाच एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थितयत्वा रथोत्तमं भीष्मद्रोणप्रमुखश्च सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समेवता कुरुनीति। सञ्जयले भने, हे धृतराष्ट्र, अर्जुनले यति भनिसकेपछि भगवान श्रीकृष्ण चन्द्रले दुवै सेनाहरूका बीचमा भीष्म द्रोण सम्पूर्ण राजाहरूका सामुन्ने उत्तम रथलाई उभ्याएर भन्नुभयो, हे पार्थ, युद्धका लागि जुटेका कौरवहरूलाई हेर। तोत्रा पश्य स्थितान् पार्थ पितॄनथ पितामहान् आचार्यान् मातुला भ्रातॄन् पुत्रान् पौत्रान् सखीन् तथा श्वशुरासुहृदाश्चैव सेनयोरुभयोरपि। तस्मासीनं च कौन्तेय सर्वबन्धुववस्थितान् कृपया पश्यराविष्टो विषीदन्निदवभ्रमितौ। अर्जुन उवाच दृष्ट्वा सञ्जय कृष्ण युयुत्सो समुपस्थितं समितं मम गात्राणि मम चर्चं पश्यजित विपथो च शरीरेण मे रोमहंसं च जायते।
गाण्डीवच सहस्रां ततश्चैव परिण्यदते न च क्रोधमुपाध्याय भीष्म तव न च मे मतः। मेरा हातबाट गाण्डीव धनुष खस्न लागिसकेको छ, शरीरको छाला पनि पोलिरहेको छ र मन पनि भ्रमित भइरहेको छ। यसर्थ म उभिन पनि सकेको छैन। निमित्तानि च पश्यामि विपराणि च केशव न च श्रेयनुपश्यामि हत्वा स्वजनमाहवे। न काङ्क्षा विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगै जीवितेन वा। हे कृष्ण, म न त विजय चाहन्छु न राज्य तथा सुख नै। गोविन्द, मलाई यस्तो राज्यको प्रयोजन अथवा यस्तो भोगसित र जीवनबाट के लाभ हुन्छ र? यता पर्थेत काङ्क्षेण न राज्येन भोगानि सुखानि च न तमेव तवस्थितां युद्धे प्राणां त्यक्त्वा धनानि च। हामीहरूलाई जसको लागि राज्य भोग र सुखको अपेक्षा छ ती सबै धन र जीवनकै आशालाई त्यागेर युद्धमा उभिएका छन्। आचार्य पिता र पुत्रा तथैव च पितामह मातुला ससुरा पौत्रा श्याला सम्बन्धिनं तथा पुत्रान् मेक्ष्यन्ति धृतो यो मधुसूदन अपि त्रैलोक्यमराज्यं यतो किं न मही कृते। हीनस्त्य धृतराष्ट्रका प्रीति स्वजनार्दन पापेमेवाश्रयेदस्मान्हन्तैतानतातायिनः। हे जनार्दन, धृतराष्ट्रका छोरालाई मारेर हामीहरूलाई के सुखी होला? यी आततायीहरूलाई मारेर त हामीहरूलाई केवल पाप मात्र लाग्नेछ। तस्मान्नाहं वयं हन्तु धृतराष्ट्रास्तो बान्धवान् स्वजनं हि कथं अथवा सुखं स्याम माधव। त्यस कारण हे माधव, हामीहरू आफ्नो बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्न योग्य छैनौँ, किनकि आफ्नै बन्धुहरूलाई मारेर हामी कसरी सुख हुन्छौँ, खुसी हुन्छौँ? यते तं पश्यातं लोभेन च चेतस कुलक्षयदोषं मित्रद्रोहं च पातकं कथं ज्ञेयस्माभिः पापदस्रा निवर्तितं कुलक्षयकृतं दोषं प्रबोध्यान्ति जनार्दन। यद्यपि लोभले गर्दाखेरि चित्त भ्रष्ट भएका यी कौरवहरू बन्धुहरू वंशनाशबाट पैदा हुने दोष र मित्रहरूसँगको वैरभाव हुने पापलाई देख्दैनन्, तापनि जनार्दन कुलको नाशबाट उत्पन्न दोषहरूलाई जान्ने हामीहरूले यस पापबाट मुक्त हुनका लागि किन विचार नगर्ने? कुलक्षये प्रणश्यन्ति कुलधर्म सनातना धर्म नष्टे कुलं कृष्ण मधर्मोभिभवत युतः। कुलको नाश सनातन कुलधर्म नष्ट हुन्छ। धर्मको नाश हुँदाखेरि सम्पूर्ण कुलमा पाप र प्रशस्त फैलन्छ। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वर्णेय राज्ये वर्णशङ्कर। हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्तै दूषित हुन जान्छन्। हे वर्णेय, स्त्रीहरू दूषित हुँदा वर्णशङ्कर उत्पन्न हुन्छन्। शङ्करो नरकायैव कुलज्ञान कुलस्य च पतन्ति पितरो येषां लुप्तपिण्डोदक क्रिया। अनि वर्णशङ्कर कुल घातीहरूलाई र कुललाई नरकमा लाने कारण बन्दछौ। लुप्त भएको पिण्ड र जलको क्रिया गर्नेहरू श्राद्ध तर्पणद्वारा वञ्चित यिनीहरूका पितृहरूले पनि अधोगतिलाई प्राप्त गर्दछन्। दोषैरेतै कुलाग्नानां वर्णशङ्करकारकै उत्पन्नाञ्चे जातिधर्म कुलधर्म च शाश्वता। यी वर्णशङ्कर कारक दोषहरूले गर्दा कुलघातीका सनातन कुलधर्ममा जाति धर्म नष्ट हुन पुग्दछन्। उत्पन्नास कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतां वासो भवतीत्यानुशसुमः। हे जनार्दन, जसको कुल धर्म नष्ट भएको छ त्यस्ता मानिसहरूको अत्यन्त समयमा नरकमा वास हुन्छ भन्ने हामीले सुनेका छौँ। शास्त्रको यो नियम छ। अहो वा महात्मार्मं कर्तुं व्यवस्थितं वयं यद् राज्य सुखलोभेन हन्तु स्वजन्यमुद्दमः। यद मम प्रतिकार शास्त्रं शास्त्रं प्रणय सजितराष्ट्रं रणे हन्तुं विवक्षन्तं भवेत्। सञ्जय उवाच एवं मुक्ता जनार्दनं साङ्ख्येय रथोपस्य उपस्थितां विजय संवरं पापं शोक संविग्रहमानसम। सञ्जयले भने रणभूमिमा शोकले व्याकुल मन भएका अर्जुनले यति भनेर बाण सहित धनुषलाई छोडेर रथको पछाडि गएर बस्ता भए। तत्सदिति श्रीमद् भगवत गीता सुपनिषु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे हे अर्जुन विषायात पयोगो नाम प्रथमोऽध्याय। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।